सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समितिको माग गरिरहेको कंग्रेसले गिरिबन्धु जग्गा प्रकरणलाई समेत उछाल्दै आएको छ। सदनमा सत्तापक्षले प्रतिपक्षलाई पेल्दै लगेपछि कंग्रेसले अर्को स्वरूपबाट एमालेमाथि प्रहार सुरु गरेको छ, जुन विषय हो गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना दिने निर्णयमा सर्वोच्चको फैसला। कंग्रेसले सहकारी प्रकरणमा संसदीय समिति बनाउने विषयमा एमाले नै बाधक बनेको निष्कर्ष निकाल्दै राजसपा र एमाले बीच सहकारी र गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा सहमति भएकाले नै अहिले संसदीय समिति बन्ने विषय अड्किन पुगेको दावी गर्न थालेको छ।
कमरेड केपी ओलीको विगतको 2 महिनादेखिको सम्पूर्ण ध्यान भनेको देशका बारेको, श्रमजीवीको बारेको, नागरिकको बारेको चिन्ताको बारेमा छैन। उहाँलाई केवल चिन्ता छ सहकारी प्रकरणमा गृहमन्त्रीजीको प्रतिरक्षा कसरी गर्ने। एकातर्फ पूर्व प्रधानमन्त्रीको त्यो भूमिका देखिन्छ भने अर्कोतर्फ गृहमन्त्रीको भूमिका देखिन्छ कि एमालेको अध्यक्षलाई गिरिबन्धुको प्रकरणमा जोगाउनका लागि मजाले साथ दिएर जाने।
कंग्रेसले दृढतापूर्वक यस्तो आरोप लगाउन थालेपछि एमाले कंग्रेसमाथि आक्रोशित भइरहेको छ। सहकारी प्रकरणमा टीओआर टुङ्गो लगाउन भन्दै बसेको बैठकपछि प्रतिक्रिया दिने क्रममा एमाले भन्यो, कंग्रेसले अध्यक्ष केपी ओलीमाथि लालचना लगायो, सार्वजनिक माफी नमागेसम्म कंग्रेससँगको सम्बन्ध राम्रो बन्न सक्दैन।
लाञ्छनाहरूको चाहिँ उनीहरूले बौछार गरिरहेका छन्। म सबैभन्दा पहिला नेपाली कङ्ग्रेसलाई यस प्रकारको आधारहीन, अराजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु।
कंग्रेसले लालचना लगाएको भन्दै माफी माग्नु पर्ने भनी एमाले भनेपछि कंग्रेसले के माफी माग्न पर्ने हो एमालेसँग भन्दै प्रश्न गरेको छ।
समग्र सत्ता पक्षको चाहिँ सोचे जस्तो चाहिँ यो समस्या समाधान गर्नेतर्फ भन्दा पनि यो समस्यालाई अल्झाइरहने खालको देखिन्छ। त्यसप्रति हामी सशङ्कित छौँ।
उसो त कंग्रेस सत्ता पक्षले संसदीय समितिका लागि तयार नभए पनि प्रधानमन्त्री प्रचण्ड भने सकारात्मक बनेको बताइरहेको छ। तर लम्बेतान बन्न खोजेको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा भने विश्वप्रकाश शर्माले एमाले नै अनावश्यक हल्ला गरेकाले प्रतिवाद गरेको बताएका छन्। के थियो विवाद? तत्कालीन नेकपाको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी ओलीको सक्रियतामा गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न दिने गरी कानून नै पारित गरेपछि यो विषय सर्वोच्च प्रवेश गरेको देखिन्छ। सर्वोच्चले सट्टा भर्ना गर्न नदिने फैसला गरेपछि गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणलाई नीतिगत भ्रष्टाचारको विषय बनाएर अनुसन्धान हुनुपर्ने माग निरन्तर उठिरहेको छ। यस्तोमा ओलीमाथि नीतिगत भ्रष्टाचारको आरोप लागिरहेको छ। तर ओलीले सार्वजनिक कार्यक्रमहरूमा गिरिबन्धु टी स्टेटको जग्गा कंग्रेसले बेचेर खाएको भनी आरोप लगाउने कार्य गरिरहे।
नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
एमाले अध्यक्ष ओलीले कंग्रेसमाथि लगाएको आरोप तथ्यहीन भएको भनी ओलीको आलोचना भयो। ओलीले कंग्रेसमाथि लगाएको यो आरोपको प्रतिवादमा कंग्रेस उत्रियो। कंग्रेसले प्रतिवाद गरेपछि अहिले एमाले नेताहरू आफ्ना अध्यक्ष ओलीमाथि प्रति आरोप लगाएकाले कंग्रेसले माफी माग्नुपर्छ भन्दै विषयान्तर गर्न खोजिरहेका छन्। सहकारी ठगी प्रकरणमा संसदीय समिति छल्ने रणनीतिमा लागिरहेको एमाले अहिले टी स्टेटको विषय जोडेर चलाखी गर्न खोजिरहेकाले संसदीय समितिको टीओआरमा सहमति जुट्न थप जटिलता देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।